नमस्कार दर्शकवृन्द, राजनैतिक घटनाक्रमहरू यसरी तीव्र रूपमा बिजुली गतिमा अगाडि बढिरहेका छन् कि म बोल्दा बोल्दै यतिखेर नै नयाँ के घटनाक्रम आउने हो, नयाँ घटना के आउने हो त्यसको प्रतीक्षा हुन थालेको छ। भनेको बोल्दा बोल्दै नयाँ केही भइदिन सक्छ। त्यही हिसाबले पनि आज हामी महत्त्वपूर्ण रूपमा 8वटा विषयहरू उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। त्यसैमध्ये एउटा महत्त्वपूर्ण विषय भनेको पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक, यी दुई नेताका तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी जुन रिटहरू परेका थिए, गैर न्यायिक हिरासतमा राखियो, तसर्थ तत्काल रिहा गरी पाऊँ भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकका तर्फबाट जुन रिट निवेदनहरू परेका थिए, आज पनि ती दुवै रिट निवेदनहरू हेर्दा हेर्दैमा परेका छन्। त्यसैले आज विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाई भएका थिए यी दुवै रिटहरू। विशेष गरेर आज केपी शर्मा ओली र रमेश लेखकका वकिलहरूले बहस गरेका थिए अदालतमा। त्यसै नेपाल सरकारले महान्यायाधिवक्ता पाएको छ। महान्यायाधिवक्तामा डाक्टर नारायण दत्त कणेललाई नियुक्त गरिएको छ। नारायण दत्त कणेल भनेका पत्रकारिताको पृष्ठभूमिबाट आएका व्यक्ति हुन्। लामो समय पत्रकारिता गरेका, तत्पश्चात कानुनको अध्ययन गरेर कानुनका विद्यार्थी, अहिले अधिवक्ता र तिनै नारायण दत्त कणेललाई अहिले महान्यायाधिवक्तामा नियुक्त गरिएको छ। महान्यायाधिवक्तालाई सरकारको कानुनी सल्लाहकारको रूपमा हेर्ने गरिएको छ। र यी नारायण दत्त कणेलको एउटा थप विशेषता पनि छ, त्यो भनेको रासोपा सभापति रवि लामिछानेको न्याय निरूपण सम्बन्धी जुन लडाइँ हो त्यसका प्रमुख एकजना कानुन व्यवसायीहरूमध्ये पर्ने, नेतृत्वदायी कानुन व्यवसायभित्र पर्ने व्यक्ति, अत्यन्तै निकटका विश्वासपात्र मानिने व्यक्ति नारायण दत्त कणेल हुन्। उनले नै सम्पूर्ण रवि लामिछानेको सम्पूर्ण न्याय निरूपण सम्बन्धी विषयहरूलाई हेरिराखेका थिए। नेताको रूपमा रासोपा पार्टीभित्रबाट प्रतिभा रावलले हेरिराखेकी थिइन् भने कानुन व्यवसायीका तर्फबाट नारायण दत्त कणेलले हेरिराखेको अवस्था थियो। सुशील पन्त, नारायण दत्त कणेल लगायतका कानुन व्यवसायीहरूले, तर मुख्य अभिभारा भनेको नारायण दत्त कणेलको थियो। त्यसैले तिनै नारायण दत्त कणेल अहिले सरकारको कानुनी सल्लाहकारको भूमिका समेत रहेको महान्यायाधिवक्तामा नियुक्त भएका छन्। नयाँ सरकार बने लगत्तै सविता भण्डारीले महान्यायाधिवक्ताबाट राजीनामा दिएकी थिइन्। त्यसैले रासोपाकै कुरा गरौँ। रासोपा उपसभापति आजका मितिसम्म रासोपा उपसभापति रहेका डीपी अर्याल आज सभामुखको शपथ लिएका छन्, पद तथा गोपनीयताको शपथ लिएका छन् उनले राष्ट्रपति रामचन्द्र पौडेलबाट, र पदभार ग्रहण पनि गरिसकेका छन्। सङ्घीय संसद सचिवालय काठघरमा सभामुखको रूपमा उनले आफ्नो पदभार ग्रहण गरिसकेको अवस्था छ। जसै यो देशमा सभामुखहरू धेरै नै भए, तर महत्त्वपूर्ण रूपमा अहिले हामीले याद गर्ने सभामुख भनेका एक हातको औँलामा गन्न सक्ने पनि छैनन्, 5जना पनि छैनन्। हामीले अहिले याद गर्ने भनेको महत्त्वपूर्ण रूपमा स्मरणमा आउने नामहरू भनेका विक्रम सम्वत 2015 सालमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याइसकेपछि 109मा 74 सिट जितेर मजबुत 2/3 अवस्थामा सरकार बनाएपछि जुन सरकारका प्रधानमन्त्री पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला थिए, उक्त संसदका सभामुख सन्त नेता कृष्णप्रसाद भट्टराई, जसलाई किसुनजीका नामले चिन्ने गरिन्छ, किसुनजीलाई चिन्ने गरिन्छ। उसो त आज डाक्टर स्वर्णिम वाग्लेले पनि सदनमा बोल्दै किसुनजीलाई स्मरण गरेका थिए। कृष्णप्रसाद भट्टराई अनि दमननाथ ढुङ्गाना, पञ्चायत कालपछिको पहिलो संसदका सभामुख दमननाथ ढुङ्गाना, जसले संसद प्रतिपक्षको हुन्छ भनेर भन्ने गर्दथे। यो संसद प्रतिपक्षको हुन्छ भन्ने भाष्य यो विश्वव्यापी कुनै सिद्धान्त होइन, कुनै सर्वव्यापी मूल्य मान्यता होइन। हामी आफैले हाम्रै माटोबाट उत्पादन गरेको सिद्धान्त हो। हाम्रै सभामुखहरूले बोल्दै आएको, विगतका सभामुखहरूले बोल्दै आएका कुराहरू हुन् र त्यसलाई हामीले मोटामोटी सिद्धान्त जस्तै मान्दै आएको अवस्था छ। र अर्का सभामुख भनेका संविधान सभा अध्यक्ष समेत रहेका पूर्व सभामुख सुवास नेम्वाङ। त्यसै मोटामोटी हामीले स्मरण गर्ने सभामुखहरू भनेका यति नै हुन्। भनेपछि यो अवस्थामा डिपी अर्याल जसलाई राम्रो सहजकर्ता मान्ने गरिन्छ, समन्वयकारी भूमिकामा निपुण नेताको रूपमा हेर्ने गरिन्छ, मृदुभाषी नेता, कम बोल्ने, अड्कलेर बोल्ने खालका नेता, त्यो हिसाबले पनि सभामुख पद सम्भवतः उनलाई एकदमै सुहाउँदो पद हो। तर अब यसको गरिमा, यसको महिमा, यसको जुन महत्ता हो त्यसलाई उनले कतिको धान्न सक्छन्। उनी उदाहरणीय सीमित केही नामहरू हामीले विक्रम सम्वत 2015 सालदेखिका नामहरू स्मरण गर्दै गर्दाखेरि दुई तिनवटा नामहरू मात्रै जसरी लिइरहेका छौँ, यसमा थपिने चौथो पाँचौँ नाम बन्न सफल हुन्छन् हुँदैनन्, भविष्यसम्म याद गरिने स्मरण गरिने नाम हुन सक्छन् सक्दैनन्, त्यसको प्रतीक्षा रहनेछ। यद्यपि डिपी अर्यालले भनेका छन्, सभामुख डिपी अर्यालले पदभार ग्रहण गरे लगत्तै भनेका छन् कि म यो पदलाई न्याय गर्नेछु। अहिले प्रतिपक्ष त्यति बलियो छैन भन्ने गरिन्छ र पनि संसदमा एकजना छ भने पनि, एकजनाको उपस्थिति छ प्रतिपक्षी बेन्चमा भने पनि त्यो पनि मजबुत उपस्थिति हुन्छ, आवाज मजबुत हुनुपर्छ, त्यसलाई पनि त्यत्तिकै स्थान दिइनुपर्छ भनेर उनले बोलेका छन्। र अर्को कुरा उनले बोलेका छन्, संसदमा प्रतिपक्ष बलियो नभए पनि जनता त प्रतिपक्षमा रहन्छ नि भनेर पनि बोलेका छन्। र संसद प्रतिपक्षको हो भन्ने तथ्यसँग म परिचित छु, त्यही अनुसार मेरा काम कारबाहीहरू, मेरा कदमहरू अगाडि बढ्छन् भनेर पनि बोलेका छन्।
सबैभन्दा पहिला त यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्षी जनता नै हुन्, नागरिक नै हुन् सबैभन्दा पहिला। र दोस्रो, प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो र उहाँहरू पावरफुल हुनुहुन्छ र यहाँहरूलाई जानकारी नै छ। सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने मैले राम्रोसँग बुझ्न पाएको छु। त्यस कारणले अहिले धेरै यहाँलाई भन्नुभन्दा पनि पहिला हामी व्यवहारमा काम गरौँ। र म तपाईँहरू सबैजनालाई एउटा कुरा चाहिँ आज अनुरोध गरिहालौँ। हामी हरेक दिन बिहान उठ्दाखेरि घरबाट झ्यालबाट पर्दा खोलेर आकाश खुला रहेछ भनेर आज कति राम्रो दिन भनेर हामी भन्ने गर्छौँ। तर वर्षौँ वर्षदेखि तपाईँ हामीले बिहानको पत्रिका, पहिलो हाम्रो आँखामा पर्ने पत्रिका, हाम्रो आँखामा पर्ने अनलाइन डिजिटल मिडियाहरू हेर्दाखेरि कहीँ हामीले सकारात्मक समाचार पढ्न धेरै पाएको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले कृपया म मिडियाका साथीहरूबाट संसारभरि रहनुहुने नेपालीहरू र स्वदेशमा हुने नेपालीहरू र हामी सबै कर्मचारी साथीहरू, सबै क्षेत्रका साथीहरूलाई कमसेकम 2 वर्ष सकारात्मक बोलौँ, सकारात्मक सोचौँ, सकारात्मक विचार गरौँ, सकारात्मक लेखौँ। कमसेकम यो समाज निर्माण गर्नको लागि पोजिटिभ भाइब एउटा दिन कोसिस गरौँ। त्यो भयो भने यो करिब 2 वर्षमा सरकारले नीति नियमहरू राम्रोसँग बनाउँछ। प्रतिनिधि सभा र हामीले गर्ने काम भनेको कानुन बनाउने हो विशेषतः। त्यस कारणले हामी कानुन बनाउने कुरामा हामी अग्रसर हुन्छौँ। हामी प्रतिपक्षबाट फेरि पनि दोहोऱ्याएर भन्छु, एकैजनाले मात्रै चासो किन नदियोस्, उहाँहरूलाई कसरी सम्मान गरेर जानुपर्छ, उहाँहरूको विषयलाई कसरी उठान गर्नुपर्छ, कसरी बठान गर्नुपर्छ, त्यो विषयमा म राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु। धन्यवाद। संरचना बनाउनलाई खासै समय पनि लाग्दैन र संरचना भनेको जस्तो बनाउन सकिन्छ। त्योभन्दा अगाडि धेरै नागरिकहरूले मृत्युवरण गर्नु परेको छ, त्यस कारणले आएको निर्वाचन र त्यस कारणबाट बनेको यो संसद हो यसपटकको। यसलाई हामीले नजिकबाट बुझेको छु।
संरचना निर्माणको लागि केही पनि हामीसँग भएकै कानुनहरूले संरचना निर्माण गर्न सकिन्छ। नयाँ त्यस्तो केही कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। तर यदि काहीँ परिमार्जन गर्नुपर्ने रहेछ, संशोधन गर्नुपर्ने रहेछ भने हामी गर्छौँ। र संरचनाको विषयमा यहाँले धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी धेरै छिटो भौतिक संरचना बनाउने धेरै ठुलो कुरा पनि होइन र धेरै लामो समय पनि लाग्दैन। विश्वका धेरै इतिहासहरू छ जो ध्वस्त भएको संरचनाहरू धेरै छिटो उठेका छन्। त्यस कारणले हामीले अब आगामी दिनमा भदौ 23 को जस्तो घटना घट्न नघट्योस्, जेनजी उमेर समूहका हाम्रा छोराछोरीले जुन आहुति दिनु परेको छ त्यस्तो दिन नआओस् भनेर चाहिँ कानुन नीति नियम बनाउने कुरामा मेरो ध्यान जान्छ। हामीसँग कार्यव्यवस्था परामर्श समिति हुन्छ। हामी सदन सुरु गर्नुभन्दा अगाडि सबै दलको प्रतिनिधित्व भएको समितिमा छलफलहरू गर्छौँ। त्यहाँबाट सबै दलबाट निर्णय गरेर हामीले सदन चलाउँछौँ। त्यस कारणले मलाई आशा छ कसैप्रति पनि अन्याय हुँदैन। समन्वयको कुरा चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको समन्वय गर्नुपर्छ राम्रोसँग भन्ने कुरा र तीन तहको सरकार छ, सरकारले तिनै तहको सरकारको समन्वय राम्रोसँग गर्नुपर्छ भन्ने कुरा र हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको समन्वय गर्ने कुरामा राष्ट्र, राष्ट्रियता र जनताको हितमा हुने विषयमा हामी बहस चलाउँदाखेरि समन्वय धेरै दुःख गरेर समन्वय गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हामी राष्ट्रको लागि, राष्ट्रियताको लागि र जनताको लागि काम गर्दैछौँ भने त्यसमा चाहिँ विरोध गर्नुपर्ने कारण किन हुन्छ र? त्यस कारणले मलाई त्यस्तो गाह्रो होला जस्तो लाग्दैन। र बाँकी रह्यो मेरो अनुभव र मैले गर्न सक्ने परिवर्तन चाहिँ काम गरेर देखाउनलाई समय पर्खिदिन अनुरोध गर्छु।
बोले अनुसार नै गर्ने हो भने डिपी अर्याल पनि सफल सभामुख बन्न सक्छन्, सफल सभामुख बनुन्, यसका लागि शुभकामना पनि। त्यसै अर्को खबर छ, अर्को खबर गृहमन्त्रीसँग सम्बन्धित छ। बालेन सरकारको जसरी चर्चा परिचर्चा हरेक दिन हुने गर्दछ, साँझ यतिजना समातिए, बिहान यतिजना समातिए, यतिजना टोले गुन्डाहरू समातिए, यति धेरै भ्रष्टहरू समातिए, यति धेरै कालो धन थुपारिएकाहरू, सम्पत्ति शुद्धिकरणको अभियोग लागेकाहरू समातिए, यति धेरै नेताहरू समातिए। अब हुँदा हुँदा सागर लम्साल बले समातिएपछि त अभिनेताहरू पनि समातिए। हो, यो किसिमका खबरहरू दिनदिनै आइराखेका छन् र तीव्र रूपमा आइराखेको अवस्था छ। हामीले बोल्दा बोल्दै अर्को के खबर आउँछ ठ्याक्कै एकिनसाथ भन्न सकिने अवस्था छैन। भनेको यो स्पिडमा काम भइरहेको छ र बालेन सरकारको चर्चा जे जति चर्चा भइरहेको छ त्यसमा झन्डै 90-95% त गृहमन्त्रीका कदमहरूको भइरहेको छ र उनले सुरुवात पनि माथिबाट हिर्काउन सुरु गरे। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई उनले सबैभन्दा पहिला समाउने काम गरे। जस तिनै गृहमन्त्री सुधन गुरुङमाथि अहिले गम्भीर प्रश्न उठेको छ। त्यसै पोखरा महानगरपालिकाले फेवातालको आसपासको जुन जमिन, तालको जमिन, तालघरभित्र पर्ने जमिनहरू जुन अतिक्रमण गरेर बसेका थिए, त्यसरी अतिक्रमण गरेर बसेका लाल पूर्जा नै बनाएका, जालसाजीपूर्ण तरिकाले लाल पूर्जा नै बनाएर बसेकाहरूलाई उठाउने काम, अतिक्रमित जमिन फेवातालकै अधीन लैजाने काम अहिले प्रारम्भ भएको छ। त्यहाँका केही संरचनाहरू भत्काइँदैछ, बनेका संरचनाहरू भत्काइँदैछ, नबनेको जमिन भूभागलाई पनि फेवातालकै लागि अब फेवाताल परिसरकै अधीनस्थ रहने गरी त्यसरी व्यवस्था हुँदैछ। र यो बीचमा एउटा खबर आएको छ कि फेवातालकै तालघरभित्रै पर्ने गरी गृहमन्त्री सुदन गुरुङको पनि करिब 20 रोपनी जमिन छ। सुन्नमा के आएको छ भने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य स्वयंले नै भनेका छन् कि गृहमन्त्री सुदन गुरुङको पनि त्यहाँ जमिन छ, तर गृहमन्त्री स्वयंले मेरो जमिन पनि त्यहाँ तालकै अधीनस्थ रहने गरी निर्णय गर्नुहोस्, काम कारबाही अगाडि बढाउनुहोस् भनेर भनेका छन् भनेर मेयरले बोलेका छन्। त्यो अतिक्रमण गरिएको जमिनभित्र गृहमन्त्री सुदन गुरुङको जमिन पनि परेको छ। अब यसलाई लिएर पक्ष र विपक्षमा टीका टिप्पणीहरू भइरहेका छन्। पहिला पक्षको कुरा गरौँ, समर्थकहरूको कुरा गरौँ। समर्थकहरूले भनिराखेका छन् कि वाह, कति राम्रो गृहमन्त्री पाएका छौँ हामीले, जसले आफ्नै 20-20 रोपनी जमिन ताल क्षेत्रभित्र पर्दै गर्दाखेरि होइन, यो अतिक्रमण अन्त हुनुपर्छ, सबै संरचनाहरू भत्काइदिनुहोस्, तालभित्र पर्ने जमिन फेवातालको नै होस् र त्यसरी व्यवस्था गर्नुहोस् भनेर भनिदिएका छन्। कति ठुलो त्याग, कति महान विचार, कति फराकिलो छाती, कति विशाल हृदय। उनले आँखा चिम्लिदिए आफ्नो 20 रोपनी जमिन जसको करोडौँ पर्छ अर्बौं पर्छ। लेकसाइड एरियाको जमिन सस्तो हुने कुरै भएन। त्यसैले यसरी पनि टिका टिप्पणीहरू हुँदैछ। तर टिका टिप्पणीको अर्को पक्ष पनि छ, साइड त अर्को पनि छ। अर्को साइडतर्फबाट टिका टिप्पणी गर्नेहरूले भनिराखेका छन् कि गृहमन्त्रीले अहिलेसम्म तालको जमिन यसरी हडपेर किन बसेको, यसको छानबिन हुनुपर्छ कि पर्दैन? यसको त छानबिन हुनु पर्यो। उनले कसरी लिए, जुन अवैधानिक हो, जुन लिन मिल्दैन, जुन ताललाई अतिक्रमण गरिएर त्यसलाई कब्जा गरिएको, तालको जमिन कब्जा गर्न मिल्छ अथवा कब्जा गरिएको जमिन खरिद बिक्री गर्न मिल्छ? किन बसेको यसरी? कसैले दिएको अथवा खरिद गरिएको के भएको, यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर पनि आवाज उठाउन थालेका छन्। अब अलिकति यो पक्ष विपक्ष पश्चात आफ्नो पक्ष पनि राखौँ। वास्तवमा हाम्रो पक्ष के हो भने लोकतन्त्रका सुन्दर गहनाहरू भनेका पारदर्शिता र जवाफदेहिता, यो दुईटा कुरा, पारदर्शिता र जवाफदेहिता। यो सिसा जस्तो तपाईँ र मेरो बीचमा भनेको सरकार र हाम्रो बीचमा सिसा जस्तो हुनुपर्छ, पारदर्शी। यहाँबाट हेऱ्यो भने छ्याङ्ग देखिनु पर्यो। त्यहाँ सरकारमा बसेकाहरूका जीवनशैलीहरू, सार्वजनिक जीवन धारण गरेकाहरूका जुन किसिमका क्रियाकलापहरू छन्, सार्वजनिक क्रियाकलापहरू, निजी व्यक्तिगत कुराहरूको केही कुरा भएन, तर सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका क्रियाकलापहरू, गतिविधिहरू पारदर्शी हुनुपर्छ, वारपार देखिने, छ्याङ्ग देखिने, यहाँबाट हेर्दा परसम्म। र अर्को कुरा जवाफदेहिता हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ। सार्वभौम जनता हुन्, जनतालाई यो के हो भन्ने कुरा प्रश्न पारिनुपर्छ। जनतालाई जान्न पाउने अधिकार हुन्छ। आफ्ना जनप्रतिनिधि मात्रै होइन, आफूमाथि शासन गर्नेहरू उप प्रश्न उठ्दै गर्दाखेरि त्यसको वास्तविकता के हो त्यो थाहा पाउने पहिलो हक शासितहरूको हुन्छ, जसले आफ्नो सार्वभौम मताधिकार प्रयोग गरेर त्यो ठाउँसम्म पुर्याइदिएका हुन् नेताहरूलाई। उनीहरूको विषयमा जान्न पाउने पहिलो अधिकार, पहिलो हक उनीहरूकै हुन्छ। तसर्थ यो विषयमा भएको के हो, वास्तविकता के हो, त्यो सत्य तथ्य बाहिर आउनुपर्छ। एकतर्फ एउटा पक्षले विरोध गरिराखेको छ, अर्को पक्षले वाहवाही गरिराखेको छ। एउटा पक्ष भन्छ वाह क्या गजबको गृहमन्त्री, जसले आफ्नै सम्पत्तिको पनि परवाह गरेनन्, सिधै कानुन कारवाही गर्नु, कानुन बमोजिम गर्नु, तालको जमिन तालमै पार्नु भनेर भनिदिए। अर्का थरीले भने त्यो त ठिकै थियो, तर कब्जा गरेको किन, कब्जा गर्न पाइन्छ? उसो हो भने त विष्णु पौडेलले जसरी बालुवाटारको जमिन ल मैले फिर्ता गरेँ, अब माफी पाऊँ भने बेहोरा त उस्तै भयो, आचरण त उस्तै भयो, नयाँ भए पनि व्यवहार त फेरिएन, अनुहार मात्रै फेरिएर भएन भन्नेहरू पनि छन्। जसरी विष्णु पौडेलले बालुवाटारको जमिन मैले फिर्ता गरिदिएँ, अब भयो, सक्यो, मेरो सबै थोक सक्यो भनेर भने ठ्याक्क यसलाई, यो घटनालाई त्यही घटनासँग जोडेर पनि हेर्न थालिएको छ। त्यसै अब जे होस् सत्य तथ्य आउनुपर्छ भन्ने हाम्रो पनि बुझाइ हो। त्यसै अलिकति शङ्कर अग्रवाल, शङ्कर समूहका अध्यक्ष शङ्कर अग्रवाल छुटेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनको बयान लिइराखेको थियो। बयान नसकिएको कारण हिजो जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा बसेका थिए र आज बयान सकिएको कारण उनलाई हिरासत मुक्त गरिएको बताइएको छ र उनलाई हाजिरी जवानीमा छाडिएको छ। तर उनका छोरा सुलभ अग्रवाललाई भने 5 दिनको म्याद थप गरिएको छ। त्यसैले उनका छोरा सुलभ अग्रवालको भने 5 दिन म्याद थप गरिएको छ। शङ्कर अग्रवाललाई छाडियो, तर सुलभ अग्रवाललाई 5 दिनका लागि हिरासतमा पठाउने निर्णय भएको छ। त्यसैले यससँगै अर्को खबर छ, पक्राउकै खबर हो। त्यो भनेको नेपाली काङ्ग्रेसका नेता पूर्व ऊर्जा मन्त्री दीपक खड्का, दीपक खड्काको विषयमा पनि आज सुनवाई भयो र उनलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। अब यससँगै कम्तीमा पनि 7 दिन दीपक खड्का हिरासतमा बस्नेछन्। उनीमाथि पनि सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान भइरहेको छ। उनको घरमा जेनजी आन्दोलनका दौरान जुन उडाइएको जलाइएको पैसा थियो त्यसको स्रोत के हो त्यसको विषयमा अनुसन्धान भइरहेको छ र त्यही अनुसन्धानका दौरान उनलाई पनि पक्राउ गरिएको हो र खड्काको अहिले 7 दिन म्याद थप गरिएको अवस्था छ। त्यसैगरी पक्राउकै खबरमा अलिकति चर्चा गरौँ बलेको पनि। सागर लम्साल बलेलाई यौन उत्पीडन गरेको, जबरजस्ती करणी गरेको, बलात्कार गरेको आरोप अमेरिकामा बस्ने एक युवतीले लगाएकी थिइन्। आफूलाई कला क्षेत्रसँगै सम्बद्ध बताउने ती महिलाले बलेले आफूमाथि जबरजस्ती गरेको आरोप लगाएकी थिइन् सामाजिक सञ्जाल मार्फत। तत्पश्चात त्यसको भोलिपल्ट बिहानै सागर लम्साल बलेलाई पक्राउ गरिएको थियो बुढा नीलकण्ठबाट र आज उनलाई सरकारी वकिलको कार्यालयमा पुर्याइएको छ अनि अदालतमा पनि पेश गरिएको छ। तर अनौठो के भयो भने अहिलेसम्म पक्राउ परेका अलि चर्चित अनुहारहरूलाई इज्जत साथ राखिएको अवस्था छ, तर बलेको हकमा भने अलि फरक भएको छ। उनलाई हतकडी लगाइएको छ। कतिपयले हतकडी किन लगाएको होला भनेर पनि प्रश्न गरेका छन्। यद्यपि अहिलेसम्म कसैले पनि बलेका विरुद्ध जाहेरी भने नदिएको बुझिएको छ। त्यसैगरी सागर लम्साल बलेलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनीमाथि अनुसन्धान प्रक्रिया जारी नै छ। त्यसै लागौँ अन्तिम विषयतर्फ। अन्तिम विषय भनेको उपसभामुखमा अब तानातान सुरु भएको छ। त्यो किन? त्यो यसकारण कि सभामुख त लगभग लगभग निश्चित नै थियो कि ठुलो दलले लिनेछ। झन्डै 2/3 दलले सभामुख पद त छाड्ने कुरै भएन। सभामुख निश्चित थियो। रासोपाले जसलाई सभामुख बनाउने निर्णय गर्छ त्यही व्यक्ति सभामुख हुन्छ भन्ने कुरा त सबैलाई थाहा नै थियो। त्यही भएर कसैले सभामुख पदमा उम्मेदवारी दर्ता गर्ने आँट समेत गर्न सकेनन्। यो एक किसिमको औपचारिकता हुन सक्थ्यो, तर त्यो औपचारिकता पनि पुरा गरेनन्। त्यही कारणले पनि सभामुखमा डिपी अर्याल सर्वसम्मत भए। यो पनि एक किसिमको पुँजी नै हो। सर्वसम्मत, चाहे 2/3 सरकार नै किन नहोस्, त्यो अवस्थामा एकजना पनि विपक्षमा नउभिनु, विरोधमा नउभिनु, सर्वसम्मत हुनु, यो पनि आफैमा निष्पक्ष पदका निमित्त पुँजी हो। त्यो हिसाबले पनि डिपी अर्याल सबैका सभामुख हुन् भन्न सकिन्छ। तर अब उपसभामुखमा भने हानथाप सुरु भइसकेको छ। एकातर्फ राप्रपाले हामीले पाउनुपर्छ भनेर माग गरिराखेको छ। रासोपा सभापति रवि लामिछानेकै निवास बुढा नीलकण्ठमा गएर राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई करिब 1 घन्टा यही विषयमा चर्चा गर्नका निमित्त भेटघाट गरेको पनि बुझिएको छ। यद्यपि ज्ञानेन्द्र शाहीले उपसभामुखको विषयमा हाम्रो बीचमा छलफल भएको होइन भनेर भनेका छन्। अर्कोतर्फ मोही माग्ने ढुङ्ग्रो लुकाउने जस्तो गरेका छैनन् धरान उपमहानगरपालिकाका पूर्व मेयर समेत रहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले। हर्क साम्पाङले खुला खुलस्त रूपमा भन्दै आएका छन् कि उपसभामुखमा हाम्रो दाबी रहन्छ, हामी दाबी गर्ने हो, उपसभामुखमा हामी हाम्रो उम्मेद्वार उठाउने हो। कतिपयले समाचारहरू, कतिपय अनलाइनहरूमा यो किसिमका समाचार पनि प्रकाशित भएका छन् कि उपसभामुखमा रासोपामै प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेको बीचमा कुरा मिलेको छैन। रवि लामिछाने राप्रपालाई उपसभामुख दिन चाहन्छन् भने यता बालेन शाह श्रम संस्कृति पार्टी नयाँ पार्टी भएका कारणले पनि श्रम संस्कृति पार्टीलाई उपसभामुख दिन चाहन्छन् भन्ने चर्चा भइरहेको छ। यद्यपि डिपी अर्यालले यदि संविधान संशोधन गर्दै जाँदाखेरि बहुमत पुर्याउन सहज हुने हो भने नेकपालाई उपसभामुख दिन सकिन्छ, उपसभामुख नेकपालाई दिउँ भनेर प्रस्ताव गरेको बुझिएको छ। तर डिपी अर्यालको प्रस्तावमा रवि लामिछाने र बालेन शाह दुवैजना नेताहरू सकारात्मक नबनेपछि यो च्याप्टर क्लोज भइसकेको छ। अब मोटामोटी श्रम संस्कृति पार्टी अथवा राप्रपा मध्ये एउटा दलले उपसभामुख पाउने निश्चित देखिएको छ। त्यसैगरी यो अवस्थामा कसरी अगाडि बढ्छन् राजनैतिक प्रक्रियाहरू र कसरी अगाडि बढ्छ अदालती प्रक्रिया, अदालतमा निकै धेरै राजनैतिक विषयहरू अहिले विचाराधीन छन्। त्यो हिसाबले पनि राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ र न्याय निरूपणको प्रक्रिया कसरी अगाडि बढ्छ, यी सम्पूर्ण घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शोभित होस्। नमस्कार, शुभरात्रि।